ए दसैँ आयो, दसैँ आयो, दसैँ आयो, दसैँ आयो। दसैँको हाम्रो चहल पहल चाहिँ आज यस्तो छ है। सबै भिनाजुले यहाँ दाउराहरू चिरिदिँदै हुनुहुन्छ। हेलो, हाई, नमस्ते यहाँ सम्पूर्णलाई। अनि बेना ह्याप्पी दसैँ, बेनाजु ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्नु न। सबै नेपालीहरूलाई ह्याप्पी दसैँ भन्नु न।
के ह्याप्पी दसैँ भन्नु, के ब्याड दसैँ भन्नु। एनिवे, सम्पूर्ण यो जसले बडा दसैँ मनाउनुहुन्छ, बडा दसैँको शुभकामना, नमनाउनेहरूलाई पनि शुभकामना।
त्यो घडी चाहिँ के आम्मामा, खोइ हेरौँ, रातो न रातो लगाइराख्नु छ। यो मेरो घडी भेनाजुले भेटेर आज हेर्नु न यहाँनिर कहीँ नभएको रिस उठ्ने। कत्रो कत्रो पिस काट्नु भएको रहेछ। लगाइदिइहालौँ ल, धेरै खराउनुपर्छ होइन।
ल एकैचोटि हाल्दा हुन्छ, बाबाले त्यस्तै खाने अरे, ठुलो ठुलो पिस।
हो दसैँ होइन त, आयो दसैँ, दसैँ आयो, लोरी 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 लोरी।
हर्दी चाहिँ नलगाएको रहेछ, हर्दी चाहिँ किन नलगाएको, भरै गरेर लगाएको त गनाउँछ पो त।
हजुर अब लाउने यहाँ लाउँदा भइहाल्यो।
तेलमा हालेको चाहिँ मजाले लाग्छ,
पानी धुनु भएको रहेछ यो मासु हो।
धोएर भुरभुरे हालेको हो।
धोएपछि फेरि त्यसो डढिहाल्छ क्या भनेर भन्न चाहन्छु। आज अष्टमी,
हो।
आज अष्टमी। उ त ल्याउनु न बाबा हाम्रो खसी, त्यो खसी ल्याउनु न हाम्रो। हड्डी त खै लागेन जस्तो छ कि बाबा।
ए म त अघि नै पो दिएँ त, नपकाइकन।
अच्छा अष्टमी होइन, ह्याप्पी अष्टमी आज। यस्तो छ परदेशको अष्टमी,
अष्टमी त यत्रो यस्तो पो हुँदो रहेछ।
यहाँको त बढ्दैन त्यस्तै हो, चिसोमा भएर। नेपालमा भए यत्रो यत्रो हुन्थ्यो, गिलासहरू पनि बढेर दिँदै जानुभयो क्या त्यता पनि। अब
अब बेहोरा भिजाएको छु भन्छु।
सुचेको घाम पुगेन, लुगा धुनु छ हजुरको। त्यो टावलहरू के के छ भने लिएर लाउनु है एक दुईवटा।
समस्या
धुने लुगा छ हजुरको, घाम पुगेन।
धुने लुगा,
हजुर डढी गयो
धुने लुगा त छैन, यो नै धुनु पर्ने।
लगाइदिउँ है। यो त लाउनु पर्छ होला। हौ अर्को छ, चेन्ज गर्नु त, खै ल्याउनु, खै ल्याउनु।
अर्को अर्को छ नि, धुयो धुनु पर्यो। अर्को लगाएर आउँछु, त्यो पनि।
धुएको मासु चाहिँ डढ्छ क्या अब। आजमा छोप्नु पऱ्यो कि थियो होइन
ल है, अब हजुरहरूकोतिर त गाउँघरतिर हाम्रो देशमा फुलपातीको दिन काटेर सेला बनाएर सुकुटी बनाएर कति रमाइलो होला।
सेला मासुको
अब के गर्नु, नेपालको झझल्को मेटाउनुको लागि यहाँ तपाईँहरूको दिदीले पनि आज विदेशमा यति है हाम्रो तालु दसैँ भन्यो, के गर्नु अब यति भए पनि हाम्रो लागि ठुलो।
यति पनि ठुलो हाम्रो लागि।
अब हाम्रो गाउँघरमा हो भने अब पहिले पहिले के कति गरिन्थ्यो, राँगा काटेर भाग सुरुमै पैसा तिरेर सुँगुर काट्नेले त्यहाँ भाग लगाएर के के गरिन्थ्यो।
हेर्नुहोस् न साथ, अब विदेश परदेशको दसैँ जे भए पनि अब एउटा सम्झनाको लागि हामीले पनि यसो बाहिर तपाईँहरूको दिदीले यस्ता के के हो त दिदी?
यहाँ त त्यो त हो नि, तर मेरो लागि त के दसैँ के तिहार नि, जहिले मैले यहीँ पकाउँछु।
होइन, र पनि आज
अनि अलिकति खुसी पनि लाग्छ कि केटी मान्छे हुनुमा अलिक गौरव पनि लाग्छ। पकाएर खुवाउनु यति पाएको छु, 10-10 घन्टा काम गरेर पनि भने जस्तो पो लाग्छ हौ। यस्तो ढक्कन चाहिँ कता अलिक हाम्रो घर चाहिँ मेसी मेसी छ अहिले चाहिँ, के के गर्ने भनेर नै भारी पुगेन कहिले। त्यो शेरबहादुरको एउटा दुइटा चाहिँ यहाँ भएको भए चाहिँ होइन भएन, छोपी पो दिएन मासु।
लगेर त्यही खुकुरीले भित्र पनि काट्यो।
त्यही भएर मैले खानु छोडेको भन्नु न।
अनि चोखो भनेको चोखो बाख्रा नखाने भनेपछि भित्र
जाऊ बिस्तारै धनियाँ टिपेर ल्याऊ। अब म उ गर्छु, दाल खन्याउँछु अनि माम बसाउँछु।
ज्वाइँलाई हुँदा हुँदैन, खसी खाने छ कि छैन भने त खसी खानु हुँदैन भनेपछि दादा त्यही खुकुरी ल्याएर भित्र काटेर ल्यायो।
अब अचारको लागि टिप्छु र अचार
कसले दुई मिनट खान्थ्यो होला एउटा
उही छ नि।
वा खतरा देखिन्थ्यो त। ल है हजुर,
यो मामला चाहिँ क्या कलशहरू राख्नुलाई दसैँमा हेरेर दसैँ तिहारमा के हो यो फेरि?
दसैँ त्यो हिजो ऊ गरेको दबाईहरू हालेको उसमा
त्यो बिन पनि त ल्याएको छैन होला, त्यो बिनहरू ल्याएको छैन होला।
हजुर ल्याएँ नि मैले, एउटा पोलेर खानु पऱ्यो भनेर।
म घुमाएर ल्याइदिन्छु।
होइन यी पोलेको मिठो हुन्छ। गोली सिसाको मेरो माया छैन रिसाको। आफ्नो चाहिँ यस्तो छ, भिनाजुहरूको चाहिँ त्यस्तो। चियासँग त
रोटी पनि पोलेर कोही खान्छ?
पोलेर खाएको मिठो हुन्छ नि भेना। यस्तो तातो अर्ग्यानिक। म ऊ पनि ल्याउँछु, चिम्टा ल्याउँछु, त्यो छाला पनि पोलेर।
व्रत भन्छ, पोलेर खान्छु खान्छु के भनेको हौ?
आगो बलेको देखेर त्यस्तो माइन्डमा सेट भइरहेको क्या मेरो। सरी माइक, आबा डढो।
ए कहाँ यस्तो नखानु के यस्तो बरु।
आमा तिहारै आएको भयो, तिहारै आएको भाइस भयो। अत आएको रहेछ पोलो हातै छ,
डोरी त हालेछ, अलिक सुकेको डोरी आएको
आथो हात डढो। कस्तो मिठो बाबा खानुहुन्छ?
भएन।
कहाँ उसको खानु न हौ, माइक्रोवेभमा तताएर गाँठे।
तिहार आएको जस्तै भएको छ। यही मिठो बाजे त
यो के चिन्नुभयो? सुकुटी, रागाको सुकुटी।
तिहार आएको जस्तै लाग्यो, तिहार आएको जस्तै लाग्यो। कहाँ मिठो हौ?
माथिको अलिकति ल्याएर तताएर खाएको मैले।
भयो एकदम खान्छ।
न त तिनवटा खाएको मैले।
तिहार आएको भए आएको चाहिँ थोरै लागेको छ अब।
युकेको दसैँ चुचेले यो चाहिँ ठिक छ, अरू चाहिँ ठिक ठिकै छ, यो मात्रै ठिक छ है। 15 वर्षको भाइ रहेछ यो, यो त ठिक ठिकै रहेछ। यो
रोटी नाङ्लो ठिक्क मिलेको।
के को धनियाँ?
बारीको धनियाँ भएर अलिक छ्यास छ्यास नै लगाइदिउँ न, कलिलो रहेछ कि फेरि। अनि यसरी लाम्चो लाम्चो काटेको चाहिँ अलिक हराउँदैन नि त, त्यो मोटो भए त खतरा हराउँछ नि।
ल है साथीहरू, आज चाहिँ दसैँ चाहिँ खतरा होला जस्तो छ।
कसले बनायो खै?
पानी नलाइकन यत्तिकैमा ठिक हुन्छ। बासी त खानु मलाई पनि झोलसित धेर नलियो नानी भयो।
हो हो, म पनि झोलभन्दा त्यत्तिकै मिठो।
अब माम पनि खानुपर्छ बाबा अलिकति।
माम
माम नभन्नु है, एक गाँस त खानुपर्छ।
त अब यहाँ त्यो खाएपछि साह्रो रुच्दैन,
भेनालाई पनि ल्याइदिउँ। यो फ्रेस रहेछ क्या, बास्नै अर्को आइरहेको छ भेना।
ठिक भयो
फ्रेस रहेछ यो, बास्नै अर्को आइरहेछ। फेरि मेरो आयो है, आयो।
फेरि तपाईँहरूको दिदीको अब सुरु भयो
यो त मेरो बेस्ट हो नि त यो भाँडा।
जिन्दगानी।
ड्राइभरमा माइलो मोटर गुडाउँदै। अस्ति नै त योले पो गर्नुपर्ने रहेछ ड्राइभरमा माइलो। यस्तो छ नि त हौ पारा, नेपाली पाराको हो नि त मान्छे नै। आमामा यो त यस्तो ओह्रालो पो भइरहेको छ त भेना।
त्यही त ओह्रालो ओह्रालो छ।
यो मिलाउँदा बेला ठाउँ खोज्दा खोज्दा पनि नपाएर चाहिँ मैले यसो गरेको। ए हजुर,
त्यसै अलि उँधो
यो नमिलेर के यहाँ भनेको
गमलाहरू अब खाली हुँदै गयो।
मैले खाली गरेको नि धोको। त्यहाँ उ त्यो पनि केलाउनु पर्ने थियो, केलाएर सरसफाइ गर्नुपर्छ क्या। ऊ त्यहाँ टिका लाउनु आउँछ होला इस्कुसहरू, उ त्यो गट्टा पल्लो घरमा गट्टा छ, गट्टा इस्कुस नस्पति टमाटर अनि स्याउहरू आउँछ होला बाबा टिका लाउनु। त्यहाँ दक्षिणा रेडी गर्नु,
गट्टामा फेरि आउँछ,
गट्टा सट्टा सबै आउँछ टिका लाउनु यसपालि।
त्यो लौका पनि आउने जस्तो छ,
अँ साँच्ची यसपालि त लौका पनि आउँछ होला।
यत्रो यत्रो छ।
अँ त्यही भएर टिका लाउनुलाई अब
ल है आम्मामा, अब टेबलमा बसिएर खाइयो साथी हो। तर मेरो त भोलि बिहानै ड्राइभिङ छ, के गर्नु, यो बोतल रित्याउनु पनि नसकिने परियो त, के गर्नु अब।
दसैँ भएर त्यति धेरै त खानुहुन्न नि त तपाईँ पनि अरूले नि। यहाँ देख्दाखेरि कति भेना त जडिया पो हुनुहुँदो रहेछ, रक्सिया भन्नुहुन्छ होला। अनेस्टली भन्नुपर्दा चाहिँ त्यति खानुहुन्न, चाडबाड भएर मात्रै हो है बिनाजुले खानु खोज्नु भएको। यस्तो छु म त हजुर, यस्तो छु म त हजुर, ड्राइभरमा माइलो मोटर गुडाउँदै। सिस्नो पो खानु मन लागिरहेको थियो मलाई त, सिस्नो खानु मन लागेको थियो। यहाँको चाहिँ पो टिप्नु पर्यो टमाटर। आम्मामा लु यहाँ त फलात्तै भइसकेको छ है भेना टमाटर। यहाँ झाडी झुडीहरू पनि मास्नु पर्ने, मास्नु भन्दा पनि इस्कुसको बोटमा लगाइदिनु पर्ने। यो भात चाहिँ फेरि यतापट्टि कसले पोखाएको नि, उतापट्टि पोखाउनु पर्ने यतापट्टि। आमामामा ढुङ्गा जस्तै साह्रो भएको फर्सी मिठो हुन्छ यो चाहिँ, तर हेर्नु न चेप्टाक चुपटुक भएछ, चेप्टिएछ क्या।
यो त मिठो खालको त्यो त बारीको फर्सीहरू किनेर खानु पर्यो भने कति महत्त्वपूर्ण हुन्छ। अब बारीमा फलेकोले
आयो बग्दै बारीमा त्यो रातोहरू उसिनेर खानु पछि कुन छ भन्दै त्यहाँमा।
पनि माया पो लाग्दैछ हौ।
तपाईँहरूको दिदीको चाहिँ आज मासु खाँदैन नि त, त्यो भएर हामीलाई पकाइदियो। अब दिदीको चाहिँ यस्तो पो छ त।
तपाईँहरूको दिदीको त एकदम हेर्नु त हेरेको, आज त्यतातिर 10 मनमा एक मन पनि नगएको।
माछा ल्याउनु भुल भइहाल्यो त दसैँले गर्दा नि होइन,
म चाहिँ त्यो लानु पाए त जस्तो त लाग्दै थियो नि मनमा, कस्तो।
दसैँ भएर हो खास चाहिँ नि, नभए नल्याउने भन्ने त हप्तामा एकचोटि मङ्गलबार चाहिँ खाइँदैन। तर मलाई यही स्वर्ग छ, मलाई यही काफी छ। त्यस्तो छ खित्रिङ मित्रिङ।
जिराभन्दा मेथी पो लाउने है। कसैले जिरा मेथी मन पर्दैन जिरा।
ज्वाइँको त दुश्मन हो नि त मेथी त।
म त मेथी नै
मलाई पनि मनपर्छ, ज्वाइँ मन पराउनु हुन्न अनि मेथी सितिबिति लाउँदिनँ क्या।
मनपर्छ।
लगाइदिउँ न त सम्झेको बेला मेथी बाँधेर।
त्यो भुँडी दुख्यो भने दाउरा मेथी
राम्रो हो नि मेथी खानु त, मेथीको चुसाहरू खानु कति राम्रो हो हेल्थको लागि।
डढाएर अलिकति रक्सी लगाएपछि
मन नपराउनेहरू छन् नि फेरि। गौतम ज्वाइँ मन पराउनुहुन्न क्या। कस्तो दसैँ आयो ल, गीत पनि लाउनुहुन्न।
ए ल ल, म दिनेशको फोन नम्बर तपाईँसँग छ?
के धुनुपर्ने छ क्या डिब्बा
अनि यसमा जाँच थियो र?
हो, म कल गर्छु कि, अथवा तपाईँ कल गर्नु न, कल गरेर यसो त भयो मिस भएछ
छ नि बाबा, अलिकति छ क्या।
मैले त जाँच भित्र खाली नै होला भनेर मैले किन नानी ल्याएको भनेर भित्र लगेको त।
भन्छ मिलेर गएर हो।
त्यो छान्नु भनेर लिएको मैले, बाबाले फेरि भित्र लानु हुँदो रहेछ।
अनि जाम भएको जस्तो पनि छैन त अनि
होइन, टिकट त खासमा हामीले अब गर्ने भनेर गरेको ठिकै छ।
ठुलो भाँडा सानो थोरै छ क्या। अनि त्यही भएर
हाम्रो चाहिँ यस्तै छ साथीहरू।
यहाँ पहिला पहिलाको है, पहिला पहिलाको वर्षहरूमा चाहिँ अलि यो मान्छेले अब ढिलो टाइमसम्म लास्ट टाइममा
तपाईँहरूको दिदीले यहाँ अब फेरि
अब यहाँ हुन्छ कि हुँदैन लेट्सी।
त्यो ढोकामा है, अब प्रि अर्डर खानाको कुरो
जाँडे जाँडे
यो पनि रहेछ।
हो। अन्त मान्छेले अब कन्सर्ट जस्तो ढोकैतिर है, यस्तो यस्तो भयो भने समस्या भयो क्या।
क्या हो र?
लास्ट त्यो न्यु इयर पार्टीमा खाना आउँदैन पनि, अब भन्दाखेरि खाना पनि अब ठिक्क भन्दैछु, मन मनिरहेको हो क्या यो। ए ल ल है त, ल
तेरो मान्छे
जहाँ समस्या उता उपाय क्या।
ल है
ल ल।
यस्तो अरे है साथीहरू, पाहुनाहरूलाई खुवाउनु पर्ने चाहिन्छ केकोलाई। आज दसैँको दिन सबै टकटकाइदिएको मेरो पालो। ल त यस्तो गर्नुपर्ने अरे क्या भाउजू, जहाँ समस्या उता उपाय भनेको यही हो।
ज्वरो आउँछ भने त्यतिकै
खै गयो
अब यहाँ अलिअलि चाप चाप छुप छुप कस्तो रातो परिगयो खै छिटो। इस्कुस पनि के मजाले त्यो दुईवटा इस्कुस त्यहाँ जमले भइरहेछ।
भयो ल, भयो भयो भयो।
भयो भयो, यति भए भइगयो नि। आउँथ्यो दसैँ आउन त पहिले
हुन्छ त
जाँड हातले छानेको जाँडभन्दा त यस्तो राम्रो नि झोलाले सफा त हुन्छ एटलिस्ट, छैन होइन।
जेठा खाने होला नि एक ग्लास
पानी जस्तो होला त यो त, पानी धेर लगाइदिएपछि।
के खानु होला, को खाइहाल्यो।
खानु खानु, यो मिठो छ होला।
के छ के छ त्यो त यति नै रहेछ, सबै पानी पो धेर लगाइदियो।
मासु खानु जेठा।
बिहिबार कस्तो छ हौ वेदर के? बाहिरको एक्टिभिटिजहरू के छ?
यसपालि त हामी पनि बाहिर टिका लाउनु पर्ला जस्तो छ चौरीमा क्या।
ए भोलि पानी, पर्सि बिहिबार चाहिँ क्लाउडी, पानी चाहिँ छैन है
बिहिबार पनि पानी?
भोलि पानी
सम्भावना। फ्राइडे पानी, स्याटरडे पानी, के हो यस्तो यार?
ए हिले दसैँ भनेको यस्तै ल,
ए पानी हिले पानी हिँडेपछि भन्छ उसलाई।
हिले दसैँ भनेको यस्तै हो।
ल अब लास्ट है, ल ल ल भयो। आम्मामा।
इस्कुसहरू।